उहाँ नै हुनुहुन्छ जो आफ्नी श्रीमती छाडेर जानु भएको छ र अर्कै केटी अँगालेर बस्नु भएको छ। पक्कै पनि
त आएर बस, यस्तो बेइज्जत गरेर चाहिँ नबस भने त्यतिखेर पनि मैले त्यो केटीलाई गएर भनेको आउँदैन भनेको। त्यतिखेर पनि पहिला पनि उहाँ जेलमा बस्यो, म अनि 3 वर्ष जेलमा परेको। उहाँ पनि म गाउँमा कति दुःख गरेर बसेँ उहाँको लागि भनेर। मुटुको रहेछ, म महिना महिनामा चेक गरिराख्नु जानुपर्छ, अनि औषधिहरू खाइराख्नुपर्छ, डक्टरले जिन्दगीभरि खानुपर्छ भन्नुभएको छ औषधि पनि। पैसा पनि नदिने मलाई, अनि पैसाहरू पनि लाँदै त्यतै दिँदै गर्दो रहेछ। त्यो केटीले चाहिँ त्यसको मम्मीलाई फोन गरेको थियो अरे, अनि हामी सिन्धुली छ भनेर भन्दै थियो।
हाम्रो मोडर्न अनलाइन टिभीलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला।
दर्शकबिन, मसँग दिदीको मोबाइल छ यो हातमा र मोबाइलमा जो दिदीको श्रीमान हुनुहुन्छ उहाँको फोटो अनि उहाँले जो केटी भगाएर लानु भएको छ उहाँको फोटो रहेछ यो मोबाइलमा। दिदीले प्राप्त गर्नुभएको रहेछ। पक्कै पनि यति धेरै खोज तलास गरिसक्नु भएको छ, अब यति मात्रै खोज्न बाँकी छ कि उहाँहरू कहाँ बसिरहनु भएको छ, के गरिरहनु भएको छ भनेर। तपाईँले यो फोटो देख्न सक्नुहुन्छ। अलिकति जुम गरिदिनु होला क्यामेरा। यो चाहिँ उहाँ केटी जो उहाँको श्रीमानले दिदीलाई छाडेर जानुभयो र उहाँलाई बिहे गरेर जानुभएको छ। अहिले दिदीलाई, बिरामी दिदीलाई चटक्कै माया मारेर यही केटीको लागि उहाँले आफ्नो सर्वस्व ठान्नु भएको छ। पक्कै पनि आफ्नो त्यो 15-15 वर्षको वैवाहिक सम्बन्ध उहाँले तोड्नु भएको छ। अनि यो तपाईँले फोटो देख्न सक्नुहुन्छ, उहाँ नै हुनुहुन्छ जो आफ्नी श्रीमती छाडेर जानुभएको छ र अर्कै केटी अँगालेर बस्नु भएको छ। पक्कै पनि के भनौँ उहाँलाई, ती राम्रा शब्दहरूले सम्बोधनै गर्न मन लाग्छ छैन मलाई। वास्तवमै तपाईँ यति घृणित काम गर्नुभएको छ, त्यो बिरामी श्रीमती छाडेर जानुभएको छ, त्यो 12 वर्षको छोरा छाडेर जानुभएको छ। यो पनि उहाँ जो केटी लिएर जानुभएको छ यो पनि उहाँकै फोटो हो, तपाईँले देख्न सक्नुहुन्छ। उहाँहरूलाई कहीँ कतै देख्नु भएको छ भने पक्कै पनि खबर गरिदिनु होला, ती अनुरोध गर्न चाहन्छु। खास उहाँ हेर्दाखेरि आफै पहिले विवाहित हुनुहुन्छ कि जस्तो लाग्छ, विवाहित नै हुनुहुन्छ उहाँ पनि है?
हजुर हो भाइ, पहिला पनि 14 माथि गएको रहेछ, अनि त्यसको बच्चा पनि छोडेर गएको त्यसले।
ए, उहाँले पनि बच्चा छाडेर जानुभएको छ।
हजुर
मान्छेलाई के हुन्छ होला कि त्यो आफ्नो बच्चा पनि छ अनि अर्कैको श्रीमान खोसेर गइदिने, अर्काको खुसी खोजिदिने, के सोच्छन् र मान्छेले, त्यो मनमा के पलाउँछ र यसरी चटक्कै माया मारेर जान्छन् त्यो सन्तान अनि अर्कैको श्रीमानसँग। ती राम्रा शब्दले म तपाईँलाई सम्बोधनै गर्दिनँ, ती शब्द सुहाउँदैनन् पनि तपाईँलाई ती शब्दले सम्बोधन गर्नका लागि। पक्कै पनि यी फोटाहरू देखिसकेपछि तपाईँलाई जहाँ कतै देख्नुहुन्छ खबर गरिदिनु होला, ती अनुरोध गर्न चाहन्छु। के भन्न मन छ दिदी, जो आफ्नो सन्तान छाडेर जानुभयो, तपाईँको श्रीमान खोसेर लानुभयो, उहाँलाई के भन्न मन छ? के भन्नै मन छैन? दिदीलाई बोल्नै गाह्रो भइरहेछ।
मैले त्यतिखेर नै भनेको भाइ त्यसलाई आइज त आएर बस, यस्तो बेइज्जत गरेर चाहिँ नबस भने। त्यतिखेर पनि मैले त्यो केटीलाई गएर भनेको आउँदैन भनेको। त्यतिखेर पनि म आउँदैन, यस्तो रङ लाउने मान्छेसँग म आएर के गर्नु, न जागिर छ न के छ त्यसको, आउँदैन भन्यो। अनि चौकीमा पनि लगेको हामीले, आउँदैन भने त्यसले कागजहरू गरेर आएको चौकीबाट पनि। अनि त्यति भएपछि अब उसले आउँदैन भनेपछि अनि त्यो पछि गएर भनेन हामीले।
ठिक छ, तपाईँको श्रीमान भेटिनुहोस् त्यही कामना गर्छु दिदी। म धेरै बोल्न चाहिनँ, तपाईँ आफै भक्कानिरहनु भएको छ। एकचोटि सोच्नुहोस् त दाइ, भिडियो हेर्दै हुनुहुन्छ भनेपछि त्यति बेला तपाईँ घुम्न जानुहुन्थ्यो होला दुवैजना, त्यति बेला त्यो काखमा सुत्दै बाचा कसम धेरै खानुहुन्थ्यो होला। अनि त्यो बिहेको दिन सम्झिनुहोस्, त्यो यज्ञमा 7 फेरो हाल्नुभयो, श्रीमतीलाई 7 जुनीसम्म सँगै मर्ने सँगै बस्ने बाचा कसम पनि खानुभयो, ती श्रीमतीको सिउँदोमा सिन्दुर भर्नुभयो। अब सधैँभरि दुःख सुख सँगै बाँड्छु भनेर ती बाचा कसम आज सबै तोडेर जानुभयो अर्कै केटी लिएर। के बिगारेको थियो त्यो 12 वर्षको अबोध छोराले जो पढ्दै गरेको छ, आफ्नो भविष्य खोज्दै गरेको छ, अनि के बिगारिदिनु भएको थियो जो तपाईँलाई आफूले भन्दा धेरै माया गरेर यो घर सम्हालेर बस्नुभएको थियो उहाँ दिदीले? कति माया गर्नुहुन्छ दिदी आफ्नो श्रीमानलाई?
माया गर्छु भाइ, पहिला पनि उहाँ जेलमा बस्यो, म अनि 3 वर्ष जेलमा परेको। उहाँ पनि म गाउँमा कति दुःख गरेर बसेँ उहाँको लागि भनेर, कति दुःख गरेर बसेँ गाउँमा म पहिला पनि।
पक्कै पनि यो कुराहरू बुझिरहँदा, तपाईँको श्रीमानले छाडेको कथा सुनिरहँदा यो मन भक्कानिएर आउँछ।
मलाई पनि रुन मन लाग्छ, यो भिडियो हेरिरहनु भएको दर्शकहरूलाई जो कोहीलाई पनि रुन मन लाग्छ। यस्तो पीडाहरू अरूको देख्नुहुन्थ्यो होला, आज आफैलाई परेको छ। के सोच्नुहुन्छ, के गर्नुहुन्छ, आजभोलि कसरी दिनचर्या काटिरहनु भएको छ? नरोएर भन्नुहोस् दिदी, तपाईँ आफै भक्कानिरहनु भएको छ। यी पीडाहरू कोट्याउँदिनँ भन्दा पनि कोट्याउनु पर्ने बाध्यता भइरहेछ। तपाईँको श्रीमानलाई खोज्न सजिलो होस्, दर्शकहरूले कहीँ देख्नुभयो भनेपछि उहाँहरूले खबर गरिदिनुहोस् भनेर कोट्याइरहेको छु। यो मनले त पक्कै पनि मानेको छैन। तपाईँको यो घर परिवारको कुरा हो, घरमा मिलाउनुहोस् भन्ने चाहना त पक्कै मलाई पनि थियो, तर चाहना भए अनुरूप कहिले पनि पुरा हुँदैन दिदी। जसलाई चाहना धेरै हुन्छ, चाहना सबै पुग्ने भएपछि त दुखी को पो हुन्थ्यो र यो संसारमा, होइन भन्नुहोस् त? नरोएर भन्नुहोस् दिदी, तपाईँको श्रीमानले तपाईँलाई व्यवस्था गरेर जानुभएको छ, उहाँलाई के भन्न चाहनुहुन्छ तपाईँले? के भन्न मन लाग्छ श्रीमानलाई?
त्यस्तो केही व्यवस्था पनि गरेको छैन। मलाई अहिलेसम्म दिदी भेनाजुले नै हेर्दै आइरहनु भएको छ। दसैँदेखि नै जचाउने यताउता जम्मा दिदी भेनाजुले गर्नुभएको छ। मुटुको रहेछ, म महिना महिनामा चेक गरिराख्नु जानुपर्छ अनि औषधिहरू खाइरहनुपर्छ। डक्टरले जिन्दगीभरि खानुपर्छ भन्नुभएको छ औषधि पनि।
श्रीमानले ऋण पनि लगाएर जानुभएको छ, कति लगाउनु भएको छ?
हजुर, रङ
अहिले सुरुमा मैले भने 5 लाख रुपियाँ भनेर, कति हो खास?
हिसाब गर्दा 5-6 लाख छ भाइ।
5-6 लाख छ।
हजुर,
के का लागि लिएको थियो त्यो ऋण?
रङ किन्ने भन्नुभएको थियो उहाँले, अनि रङ किन्नको लागि लिएको हो खास चाहिँ।
हजुर।
अनि काममा जानुहुन्थ्यो, अनि त्यति पैसा पनि नदिने मलाई, अनि पैसाहरू पनि लाँदै त्यतै दिँदै गर्दो रहेछ।
कति तिर्नु भएको छैन त्यो पैसा?
छैन भाइ, समूहमा चाहिँ त्यो किस्ता किस्तामा दिनुपर्ने। अब 20 गते आउनु लाग्छ यो समूहको मान्छेहरूले नि पेलिराखेको छ मलाई, के गर्ने कसो गर्ने भनेर। कोठा भाडाहरू तिरेको छैन, 8 महिना भइसक्यो।
कसरी आफ्नो खर्च चलाइरहनु भएको छ त? कसरी खाइरहनु भएको छ? कहाँबाट ल्याइरहनु भएको छ?
भेनाजुले हेरिराख्नु भएको छ। भेनाजुको पनि परिवार धेरै छ, उसलाई पनि गाह्रो हुन्छ भेनालाई पनि।
पक्कै पनि श्रीमान श्रीमती भनेको एकै रथका दुई पाङ्ग्रा हुन्छन्। श्रीमतीलाई गाह्रो पर्दा श्रीमानले साथ दिने, श्रीमानलाई गाह्रो पर्दा श्रीमतीले साथ दिने। तर आज त्यही जुनी जुनी साथ दिन्छ भनेको श्रीमानले छाडेर जाला भनेर कल्पना त कसले पो गरेको हुन्छ र? तर त्यो कल्पना नगरेकै कुरा आज आफैलाई पर्दिँदा जो कोही पनि रुन्छ, दिदी पनि रोइरहनु भएको छ। रुन मन थिएन होला, रोए पनि त्यो खुसीको आँसु झार्न मन थियो होला, तर आज त्यही श्रीमानले दुःख दिएको पीडा सम्झेर, त्यो आफूलाई धोका दिएर अर्कै केटी लिएर गएको त्यो पीडा सम्झेर रोइरहनु परेको छ। पक्कै पनि त्यो 12 वर्षको छोरा पढ्दै गर्नुभएको छ। अहिले कतिमा पढ्नुहुन्छ बाबुले?
अहिले 6मा।
6मा पढ्नुहुन्छ। पढाइ कसरी पढाइरहनु भएको छ, कसरी खर्च चलाइरहनु भएको छ बाबुलाई?
पढाइ पनि स्कुलमा पनि ऊ भर्ना पनि गरेको छैन। अनि अस्ति स्कुलमा गएर भने प्रिन्सिपल सरलाई, अहिले अब यो फाइनल एक्जाम पनि आउनु लाग्छ अनि अस्तिको एक्जाम पनि दिनु पाउँदैन भनिराख्नु भएको थियो। अनि मैले स्कुलमा, अनि मेरो श्रीमानले भन्नुभयो स्कुलमा गएर भन, अब हामी फाइनल एक्जाममा चाहिँ तिर्ने सबै चुक्ता गर्ने भनेर भन्न जाऊ भने म गएँ भन्नुलाई। अनि प्रिन्सिपल सरले हुन्छ पठाइदिनुहोस् भन्नुभएको थियो। अनि अस्तिको जाँच त दिनु पाएँ, अब यो लास्ट फाइनल एक्जाम
श्रीमान कहाँ बस्नुहुन्छ अरे? केही खबर पाउनु भएको छ?
केही खबर पाएको छैन। त्यो केटीले
कन्ट्याक्ट कहिले गर्नु खोज्नु भएन कि कन्ट्याक्टै भएन तपाईँको?
चाहिँ त्यसको मम्मीलाई फोन गरेको थियो अरे, अनि हामी सिन्धुली छ भने अरे भन्दै थियो।
सिन्धुली जानुभएको छ अरे।
हजुर, केटीले चाहिँ त्यसको मम्मीलाई त्यसो भनेको अरे।
तपाईँले कसरी थाहा पाउनु भएको थियो जो आफ्नै श्रीमान अर्कै केटी लिएर जानुभयो रे भनेर?
म चाहिँ खास कोठामा पनि नआउने भए, अनि त्यहाँ होटलमा यता जाँड खाइराख्दो रहेछ जहिले पनि। अनि राति छोरो र म 8:30 बजीतिर राति त्यहाँ चेक गर्न गयो त्यतिखेर। अनि त्यहाँ जाँड खाइराखेको रहेछ। अनि त्यतिखेर घर नआएको नि 2 हप्ता जति भएको थियो। अनि तपाईँ घर किन नआउनु भएको, यहाँ किन यसरी बस्नु भएको, हिँड्नु जाम भन्दाखेरि मलाई घचेरिदिएर जा त म अहिले आउँछु भन्नुभयो कि उहाँले। छोरो र म अनि त्यहाँ उभियो, जा त म अहिले आउँछु भन्नुभयो। अनि घरै आउनु भएन त्यतिखेर। अनि मेरो नन्द अनि देउरानी हामी 3जना गयो त्यहाँ। अनि यो घर पनि आउँदैन, कहाँ बस्दो रहेछ भने हामीले चाहिँ चेक गर्नु गएको थियो त्यतिखेर। अनि यता नानी र म यता पर्खालमा लुकेर हेरिरहेको थिएँ मेरो नन्द र मैले चाहिँ। अनि मेरो श्रीमानले चाहिँ अनि सटर लाएर त्यो केटीसँगै भित्र बस्नु थाल्यो। अनि हामीले यता चुकुल लगाइदियो पछाडिबाट।
अनि त्यता फेरि पुलिसहरू पनि गस्तीमा आएर चाहिँ ठ्याक्कै पुलिसहरू पनि आउनुभयो। अनि पछाडिबाट भागेछ क्या श्रीमान चाहिँ, त्यो केटीको भाइले भगाइदिएको अरे भन्ने सुनिराखेको छ अहिले चाहिँ। अनि त्यो केटीले अनि सिधै गएर अनि मलाई कस्तो झपाऱ्यो क्या त्यो केटीले पनि, के गर्छ ल गर तैँले भन्यो कि त्यो केटीले पनि। अनि हामी यसरी 5-6 वर्ष 5-6 महिना भयो यसरी बस्दै आएको, बिहा भएको 3 महिना भइसक्यो भनेर यताउता ह्यान त्यान भन्न थाल्यो। त आफ्नो श्रीमानलाई तल आउनु सक्दैन भन्न थाल्यो त्यो केटीले पनि। त्यो केटीको नाम चाहिँ उसमा नागरिकतामा चाहिँ भगवती मगर रहेछ, अनि फेसबुकमा चाहिँ नम्रता मगर राखेको रहेछ। त्यस्तो त्यस्तो भन्न थाल्यो। अनि
घरमा सासू ससुरालाई फोन गर्नु भएको छ कि छैन? सासू ससुराले के भन्नुहुन्छ?
अब सास ससुराले त गाउँमा आएर बस भन्नुहुन्छ, अब मैले त गाउँमा गएर पनि काम गर्नु सक्दैन।